गर्नेहरूका निम्ति, ख्रीष्टलाई प्रेम गर्नेको निम्ति असल कुराहरू साँचेर राख्नु भएको छ। हालेलुया। ख्रीष्टलाई प्रेम गर्नु भनेको के हो त भनेर तपाईँले सोध्नुभयो भने परमेश्वरको वचन अनुसारले जिउनु हो। हालेलुया। उहाँको आज्ञाहरू पालन गर्नु हो। उहाँको आज्ञा पालन गर्नु नै उहाँलाई प्रेम गर्नु हो। आमेन। यो तपाईँले आज्ञा पालन गर्नुभएको छ भने तपाईँले येशूलाई प्रेम गर्नुभएको छ। उहाँ हाम्रो दुलहा हुनुहुन्छ। जब उहाँ आउनुहुन्छ हामी उहाँसँग एक हुन्छौँ। दुलहा र दुलहिन, जब दुलहाले दुलहिनलाई ल्याउनु आउँदछ अनि दुलहिन चाहिँ दुलहासँग एक हुन्छ। बाइबल एक हुन्छ भनेको छ। हालेलुया। एउटै शरीर हुन्छ। आमेन। एउटै शरीर हुन्छ। अनि दुलहिनलाई तयारी गर्नका लागि चाहिँ जब कतिजना दुलहिनलाई तयारी गर्ने कतिजना फ्लावर गर्लहरू हुन्छ त? 10जना फ्लावर गर्लहरू हुन्छ, 10 कन्याहरू हुन्छ। हामीले मत्ती 25 अध्यायतिर पाउँछौँ, 10 कन्याहरू हुन्छ। नि 10 कन्याले दुलहिनलाई तयारी गर्छ। उनीहरूको बत्तीहरू बालेर तयारी हुन्छ। बत्तीमा तेल लगाएर, एक्स्ट्रा तेल पनि बोकेर बत्तीमा तेल लगाएर तयारी हुन्छ। बत्तीको मतलब परमेश्वरको वचन हो। भजनसङ्ग्रह 119:105 भन्छ परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति ज्योति र उज्यालो हो। परमेश्वरको वचन चाहिँ ज्योति हो। परमेश्वरको वचन चाहिँ उज्यालो हो। त्यो उज्यालो चाहिँ केले दिन्छ त? तेलले दिन्छ। तेल चाहिँ पवित्र आत्मा हो। हालेलुया। पवित्र आत्माको शक्तिले हामीलाई तयारी गर्छ। दुलहिनलाई चाहिँ पवित्र आत्माको शक्ति र परमेश्वरको वचनले तयारी गर्छ दुलहालाई भेट्नको लागि। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरको वचन हामीले पढ्नुपर्छ, परमेश्वरको वचन अध्ययन गर्नुपर्छ अनि पवित्र आत्माको तृष्णा गर्नुपर्छ भन्नु खोजेको कारण त्यो मण्डलीलाई। किनभने पवित्र आत्माले परमेश्वरको वचनको शक्तिमा, परमेश्वरको वचनको शक्तिमा पवित्र आत्माले हामीलाई दुलहिन सजाएको जस्तो सजाउँछ अनि हाम्रो दुलहा हामीलाई ल्याउनु आउनुहुन्छ अनि हामी उहाँलाई देख्छौँ। तर त्यो 5वटा दुलहिनले देखेन, किनभने उनीहरूसँग एक्स्ट्रा तेल थिएन। जुन मण्डलीमा पवित्र आत्मा मण्डलाउँछ, जुन मण्डलीले पवित्र आत्माको तृष्णा गर्छ, जुन मण्डलीले पवित्र आत्मामा पिउँछ, जुन मण्डलीले पवित्र आत्माको भरपुरमा जान्छ, त्यो मण्डली, त्यो कन्या 5 कन्या जस्तो जो बुद्धिमा थियो, जोसँग तेल थियो अनि एक्स्ट्रा तेल उनीहरूले बोकेर हिँडेका थिए। अनि हामीलाई कन्टिन्यू फिलअप हुनुपर्छ हाम्रो जीवनमा, निरन्तर रूपमा भर्नुपर्छ। हालेलुया। किनभने हाम्रो बत्ती बल्छ, हामी काम गर्छौँ, परमेश्वरको राज्यमा काम गर्छौँ, परमेश्वरको सुसमाचारमा अगाडि बढ्छौँ, वचनहरू प्रचार गर्छौँ, के भन्छ सुसमाचारमा अगाडि बढ्छौँ, हिलिङ, मिराकल्स, विभिन्न कुराहरूमा हामी अगाडि बढ्छौँ। हाम्रो तेल सक्छ, तर यदि हामीसँग एक्स्ट्रा तेल छ भने हामी तेल लाउँदै गर्छौँ अनि हाम्रो बत्ती बल्दै गर्छ, तेल लाउँदै गर्छौँ, बत्ती बल्दै गर्छ। Continue refilling of the Holy Spirit हाम्रो जीवनमा हुनुपर्छ, प्रत्येक मण्डलीमा हुनुपर्छ। हालेलुया, हालेलुया। यो मण्डलीमा पवित्र आत्माको उपस्थिति छ। हालेलुया। यो जिमखानामा बल खेल्न आउने मान्छे नि पवित्र आत्मा उछिटेर लड्छ कुन दिन त्यहाँ, किनभने यहाँ अलरेडी प्रभुको आत्मा छ। आमेन। म अघि बिहान हेर्दै थिएँ, हाम्रो बहिनी फुलमाया त्यो भित्र हाँस्दै पस्दै थियो, किनभने प्रभुको उपस्थितिले। आमेन। म नै इजरायलको परमेश्वर हुँ, मैले नै तँलाई नाउँ काटेर बोलाएको छु थाहा पाउनलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। हालेलुया। तपाईँले पाउन चाहनुहुन्छ? परमेश्वरले हरेक व्यक्तिलाई जसले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, जसले येशू ख्रीष्ट पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुभयो अनि जसले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, प्रत्येक विश्वासी चाहिँ येशूको चेला हो। सबैजनालाई सुन्नुहोस्, येशूको चेला हुन्। अनि चेला भइसकेपछि चाहिँ बाइबलले भन्छ येशूले चेलाहरूसँग आफ्नो समय बिताउनु भयो। यस बाइबलमा तपाईँले हेर्नुभयो भने मार्कुस 6 अध्यायतिर अनि त्यस पछाडि मत्ती 10 अध्याय 11, 12, 13तिर हेर्नुभयो भने येशू धेरैचोटि भिडसँग हुनुभयो, भिडसँग जानुभयो, 5000लाई खुवाउनु भयो, 4000लाई खुवाउनु भयो है। प्रशस्त तपाईँले के अरे लुका 6 अध्यायतिर हेर्नुभयो भने दुई किसिमका भिडहरूले येशूलाई पछ्याइरहेका थिए। एक किसिमको भिड चाहिँ येशूले रोटी र माछा खुवाउनुहुन्छ होला भनेर चाहिँ पछ्याएको, केही कुरा दिन्छ येशूले भनेर एउटा भिड पछ्याएको थिए। अर्को भिडहरू चाहिँ येशूबाट निको हुनको लागि अर्को भिडहरू आइरहेको थियो। येशूले खुवाउनुहुन्छ भनेर अर्को भिडहरू आइरहेको थियो। विभिन्न प्रकारको मानिसहरू, धेरै भिडहरू थियो, हजारौँ हजारौँ सङ्ख्यामा मानिसहरू त्यहाँनिर आउनुभएको थियो। अनि बाइबलले यसरी भनेको छ, येशूको शरीरबाट निको पार्ने शक्ति निस्किरहेको थियो, येशूको शरीरबाट निको पार्ने शक्ति बगिरहेको थियो, अनि मानिसहरू निको भइरहेको थिए, हरेक प्रकारको रोगी बिरामीहरू निको भइरहेको थिए, हरेक प्रकारको शक्तिशाली कामहरू भइरहेको थियो। तर येशूले आफ्नो चेलाहरूपट्टि फर्केर उहाँ बोल्नुभयो भनेको छ बाइबलमा। ती रोटी दिन्छ र खाउला, म निको हुन्छ र येशूले मलाई छुनुहुन्छ र म निको हुला भन्ने व्यक्तिपट्टि येशू कहिले पनि फर्केन, किनभने त्यो व्यक्तिले येशूबाट चङ्गाई, छुटकारा र बेनिफिट मात्रै पाएका थिए। बेनिफिट मात्रै पाउनेहरूसँग येशूले बोल्नुहुन्न त्यति। तर जुन चेलाहरूले येशूसँग हिँड्न इच्छा गर्दथे, आफ्नो जीविका छोडेर येशूको पछाडि लागेका थिए अनि सेक्रिफिसियल लाइफ, एउटा बलिदानयुक्त जीवन जिएका थिए, त्यो व्यक्तिहरूसँग येशू बोल्नुहुन्छ। अनि त्यो व्यक्ति चाहिँ को हो भन्नुहोस् त? हामी हौँ। हामी प्रत्येकलाई चेलाको लागि येशूले बोलाउनु भएको छ। हामी प्रत्येकलाई चेलापनको लागि बोलाउनु भएको छ। हाम्रो जीवनमा काहीँ न काहीँ जिन्दगीको एउटा विश्वासी जीवनको हिँडाइमा काहीँ न काहीँ हाम्रो जीवनबाट संसारिक मानिसहरूलाई प्रभाव पार्नुपर्छ, संसारको मानिसलाई जीवन दिनुपर्छ। हामी काहीँ न काहीँ उनीहरूसँग ख्रीष्ट येशूलाई हाम्रो जीवनबाट चिनाउनै पर्छ। हामीले हाम्रो जीवनबाट उनीहरू प्रभावित हुनैपर्छ। उनीहरूले हामीसँग जब छुँदाखेरि उनीहरूले येशूलाई उनीहरूले चिन्नै पर्छ। परमेश्वरको जिउँदो परमेश्वरलाई उनीहरूले चिनेकै हुनुपर्छ। त्यो उद्देश्यले परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यो उद्देश्यले उहाँले हामीलाई पवित्र जाति, चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, निजी प्रजा भनेर उहाँले हामीलाई बोलाउनु भएको छ। अनि हाम्रो जीवनबाट त्यसको लागि हामीले तयारी हुनैपर्छ। इच्छा गर्नेको लागि परमेश्वरले जिउँदो पानी तयारी गर्नुभएको छ। तृष्णा गर्नेहरूलाई उहाँले भन्नुभएको छ यूहन्ना 7:37 र 38 यदि कोही तिर्खायो भने म कहाँ आऊ र म तिमीलाई के दिनेछु? जीवनको पानी दिनेछु। धर्मशास्त्रले भने अनुसारले तिमीहरूको अन्तुष्टिकरणबाट जीवनको पानीहरू बगेर निस्किन्छ, जीवन दिने पानीहरू बगेर निस्किन्छ। प्रकाशको पुस्तकमा जीवन दिने पानीको बारेमा कुरा गरेको छ। इजकेलको पुस्तकमा जीवन दिने पानी जो मन्दिरबाट बगेर आउँदथ्यो, मन्दिरबाट बग्थ्यो, त्यो मन्दिरबाट बगेको पानीहरूले चाहिँ जीवन दिन्थ्यो। आज त्यो मन्दिर चाहिँ तपाईँ र म हौँ। जुन मन्दिरबाट जीवनको पानी बग्छ, जुनबाट जीवन दिने पानी बग्छ, त्यो मन्दिर चाहिँ परमेश्वरले आज हामीलाई हुनको लागि बोलाउनु भएको छ। किनभने येशू ख्रीष्ट हामीभित्र हुनुहुन्छ, जीवन दिने पानी हामीभित्र हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। आज यो सत्यता तपाईँ र मेरो जीवनमा पाएर पनि हामी चुप लागेर बस्यौँ भने प्रिय, धेरै मानिसहरू मरिरहेको छ। धेरै मानिसले प्रभुलाई पाउँछ तपाईँ र मेरो मुख खोल्यो भने। परमेश्वरको राज्यको काम गर्ने प्रेरणा दिनुहुन्छ। अनि पवित्र आत्माको वरदानहरू चाहिँ प्रेरणाबाट, इन्सपिरेसनबाट चल्छ। यसलाई कसरी हामीले चलाउन सक्छौँ त? कसरी यसलाई चलाउँछौँ भन्दा इन्सपिरेसनबाट। हामीलाई परमेश्वरले ड्याङ्गै आएर तैँले चङ्गाइ गर भनेर हामीलाई धेरैचोटि भन्नुहुन्न, मिराकल्स गर त भनेर हामीलाई भन्नुहुन्न। पुरानो नियममा जस्तो पवित्र आत्मा माथि आउनुहुन्थ्यो, मानिसहरू माथि, अगमवक्ताहरू माथि आउनुहुन्थ्यो, राजाहरू माथि आउनुहुन्थ्यो, पुजारीहरू माथि आउनुहुन्थ्यो, अनि परमेश्वरले उहाँलाई भन्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, अराउनुहुन्थ्यो। तर अबको नयाँ करारको परमेश्वर चाहिँ, नयाँ करारको पवित्र आत्मा, पहिला पनि पवित्र आत्मा हुन्थ्यो, तर नयाँ करारको पवित्र आत्मा चाहिँ कसरी आउनुभयो येशूमा? ढुकुर चाहिँ आउनुभयो। अनि कहाँ जानुभयो? ढुकुर कता भयो? भित्र, ढुकुर भित्र आउनुभयो। पवित्र आत्मा चाहिँ हामी भित्र बस्नुभयो, येशू भित्र रहनुभयो। अनि येशू मार्फत उहाँले त्यो प्रत्येकको जीवनमा ढुकुर बग्न सुरु गर्यो, पवित्र आत्मा बग्न सुरु गर्यो, पवित्र आत्माको उपस्थित हुन थाल्यो। किनभने पवित्र आत्मा मानिसभित्र रहन सुरु गर्नुभयो। अनि हामीलाई भित्रबाट जब उहाँले अगुवाई गर्दाखेरि चाहिँ, भित्रबाट हामीलाई भित्रबाट बोल्दाखेरि चाहिँ उहाँले हामीलाई इन्सपिरेसन दिनुहुन्छ, उहाँले हामीलाई प्रेरणा दिनुहुन्छ, हामीलाई भित्र मधुर आवाज आउँछ। त्यो आवाजलाई सुन्ने बानी गर्नुपर्छ, त्यो आवाजलाई सुन्ने, त्यो आवाज अनुसारले हिँड्ने बानी गर्नुपर्छ। त्यो चाहिँ इन्सपिरेसन हो, त्यसलाई चलाउनु सक्नुपर्छ। हामी हरेकसँग पवित्र आत्मा बोल्नुहुन्छ। रेन्डी क्लर्कले भन्दै थियो, उहाँको बोजूहरू चाहिँ ब्याप्टिस्ट हो, अनि र ब्याप्टिस्टहरूले त अब त्यति मान्दैन, तरै पनि उहाँहरूसँग पनि पवित्र आत्मा हुनुहुन्छ, सबैजना पवित्र आत्मा हुनुहुन्छ। अनि रेन्डी क्लर्कले उहाँको बोजूसँग कुरा गर्दाखेरि बोजूले रेन्डी क्लर्कसँग यसरी भन्थ्यो अरे, ओ त्यस्तो तिमीहरूले त्यसरी के अरे word of knowledge, word of wisdom अनि अगमबानी प्रोफेसिसहरू तिमीहरूले अहिले यसरी गर्छ, तर हामीसँग पनि पहिला तर त्यसरी त्यो बोल्नुहुन्थ्यो, तर परमेश्वरले यसरी बोल्नुहुन्थ्यो हामीसँग। उनीहरूले भन्दाखेरि चाहिँ उनीहरूले के भनेर भन्थ्यो भने, ओ मसँग एउटा प्रेरणा पाएँ, I just receive inspiration, अनि I feel like Lord is telling me, मलाई यस्तो लाग्थ्यो, मलाई परमेश्वरले यसो गर, त्यसो गर, यसो गर, यसो गर भनेर भनेको जस्तो मलाई पनि फिल हुन्थ्यो। हामीले पहिला पहिला त्यस्तो प्रकारले पवित्र आत्माले हामीलाई त्यसरी अगुवाई गर्नुहुन्थ्यो, अनि धेरै मानिसहरू निको हुन्थ्यो, धेरै मानिसको जीवनमा हामी बोली पठाउँथ्यौँ। तर हामीले अगमबानी भनेर त्यसरी बोल्दैन थियौँ, तर परमेश्वरले मलाई भन्नुभयो, प्रभुले मलाई यसरी अगुवाई गर्नुभयो भनेर चाहिँ हामीले भन्ने गर्थ्यौँ। आजको दिनहरूमा परमेश्वरले हो त्यसरी नै परमेश्वरको पवित्र आत्माको वरदानहरू चाहिँ त्यसरी हामीलाई दिनुहुन्छ। तर त्यो वरदानहरू मण्डलीमा मैले सुरुदेखि नै तपाईँलाई यो ठाउँमा यो मण्डलीमा वरदानको बारेमा भन्दै आएको छु, पवित्र आत्माको बारेमा भन्दै आएको छु। तर तपाईँले याद गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने कुरा के छ भने प्रेरित 1:8 पवित्र आत्माको शक्ति चाहिँ तपाईँ र मेरो लागि होइन। पवित्र आत्मा प्रेरित 2 अध्यायमा आएको पवित्र आत्मा चाहिँ हाम्रो लागि होइन। पवित्र आत्माको शक्ति प्रेरित 2 अध्यायमा आएको पवित्र आत्माको शक्ति चाहिँ हाम्रो लागि होइन, मेरो आफ्नो बेनिफिटको लागि होइन, अरूको लागि हो, अरूको लागि हो, संसारको लागि हो। तर अरूमा आएको पवित्र आत्माको शक्तिले आफूलाई पनि काम गर्छ नि त। हामीले एक आपसमा मण्डलीलाई एडिफाई गर्नका लागि, मण्डलीलाई मजबुत बनाउनको लागि, एक आपसमा हामी मजबुत हुनका लागि, एक आपसमा हामी उत्साहित बन्नका लागि, एक आपसमा हामी एडिफाई हुनका लागि, एक आपसमा हामी तयारी हुनका लागि, सुसमाचारको लागि तयार हुनको लागि, परमेश्वरको राज्य वृद्धि गर्नका लागि पवित्र आत्माको वरदानहरू परमेश्वरले मण्डलीमा दिनुभएको छ। त्यसले गर्दाखेरि एक आपसमा हामीसँग गिफ्टहरू छ भनेदेखि चाहिँ एउटाले अर्कोलाई सहायता पुर्याउँछ, अर्कोले अर्कोलाई सहायता पुर्याउँछ। पवित्र आत्माको वरदानहरू छैन र पवित्र वरदानको लागि इच्छा छैन भनेदेखि चाहिँ धेरै समयसम्म प्रार्थना। मैले एकजना पास्टरसँग भेट्न गएको थिएँ, अनि के गिफ्टहरू मैले लिएर गएको थिएँ, अनि उहाँले के भन्नुभयो भने, ओहो धन्यवाद, मेरो पास्टरलाई, सरी मेरो पास्टरलाई क्याम्पमा लिएर मैले एउटा सर्ट लिएर गएको थिएँ, अनि ब्लेस गरेँ। अहिले यो सर्टको लागि कति भयो प्रार्थना गरेको भन्नुभयो। अनि त्यसमा चाहिँ हामी के भन्न सक्छौँ भने, यदि म आउनुभन्दा अगाडि कसैले पवित्र आत्माबाट सुनेको भए त सायद पास्टरलाई मैले भन्दा अगाडि ब्लेस गर्न सक्थ्यो होला कसैले। त्यत्रो लामो पर्खिनुपर्ने अवस्था आउँदैन। मण्डलीमा कसैमा कुनै अभाव छ, एकदमै डरलाग्दो, तपाईँलाई एकदमै डरलाग्दो अभाव परेको छ, अथवा तपाईँलाई एकदमै निको हुनुपर्ने भएको छ, अथवा तपाईँको जीवनमा कहीँ न कहीँ परमेश्वरले छुनु चाहनुभएको छ, तपाईँलाई परमेश्वरले मिराकल्स गर्न चाहनुभएको छ, तपाईँको जीवन अप्ठ्यारो अवस्थामा पुगेको छ, परमेश्वरले तपाईँलाई छुनु चाहनुभएको छ। तर यदि त्यो कुराहरू चाहिँ आज हामीले त्यो आवाजहरू पक्रिनु सकेनौँ, परमेश्वरबाट त्यो आशिष चाहिँ हामीले ल्याउन सकेनौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा इफेक्टिभ हुँदैन। हामी इफेक्टिभ यस कारणले हुनुपर्छ किनभने अरूको लागि हो त्यो। मण्डलीमा कुनै कतिजना मानिसको जीवनमा अभावहरू परेको हुन्छ, खाँचोहरू परेको हुन्छ, बिरामी हुन्छ, उहाँहरूलाई उत्साहको वचन दिनुपर्ने हुन्छ, उहाँको जीवनमा निराशपना हुन्छ, कतिजना मानिसहरू झुन्डेर मर्दैछ, कतिजनाको जीवनमा डरलाग्दो समस्या आउँदैछ। यदि हामीले वर्ड अफ नलेज र वर्ड अफ विस्डमहरू त्यतिखेरको अवस्थामा रिलिज गऱ्यो भने त्यो मानिसहरू बाँच्न सक्छ। परमेश्वरको चङ्गाई स्वर्गबाट त्यो चङ्गाई ल्याउन सक्यो भने, त्यो अभिषेक चङ्गाईको अभिषेक हामीले ल्याउन सक्यो भने त्यो मानिसहरू बाँच्न सक्छ। परमेश्वरले छुन सक्नुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ त्यो समयमा। तर मण्डली सक्रिय भएनौँ, हामी प्यासिभ बस्यौँ, ए आयो आराधना गऱ्यौँ, धन्यवाद दियो फर्केर गयो, धन्यवाद दियो फर्केर गयो। परमेश्वरको आत्माको वरदानमा हामी इच्छा गरेन भने मानिसहरू त्यसै मर्न सक्छ। मिजरेबल लाइफ जिउँछ मण्डलीमा, मिजरेबल लाइफ जिउँछ, दुःखदायी तरिकाले जिएर जानुपर्ने हुन्छ मण्डली। तर यदि मण्डलीले परमेश्वरको आवाज सुन्नु सुरु गर्यो, परमेश्वरको गिफ्टमा, परमेश्वरको गिफ्ट अफ the Holi स्पिरिटमा, पवित्र आत्माको वरदानहरूमा हामी बग्न सुरु गऱ्यो भने मण्डलीमा त्यसले एक आपसमा ठुलो सहायता पुर्याउँछ।
हालेलुया। हाम्रो लागि हो त्यो। आमेन। हाम्रो लागि हो। मेरो बर्थडे मनाउनु पर्थ्यो दोमाठामा हुँदाखेरि, यहाँ आएर दुईचोटि मनाएँ क्या हो, अब थुप्रै भयो, 10-12 वर्ष भयो आएको, दुईचोटि चाहिँ मनाएँ। छोरीहरूले, छोराहरूले, छोरीहरूले, घरमा परिवारले पनि को कोलाई याद गरिहाल्यो भने मनाइन्छ, नभए याद गरेर मलाई पनि यादै हुँदैन त्यति। अनि ट्रेनिङमा चाहिँ बर्थडे मनाउनु पर्ने रहेछ। अनि मेरो बर्थडे आयो, आउँदै थियो, बाटो बाटोमा आउँदै थियो, आउँदै थियो। पहिला पहिलाको मान्छेको बर्थडे मनाउँदाखेरि त अब थाहा भयो त्यहाँनिर, अब बर्थडे बेला मनाएको बेलामा पैसावाला थियो, नागाल्यान्डबाट साथीहरू थियो, पैसावाला है कतिजना। अनि आफ्नो बर्थडेमा आफूले खुवाउनु पर्ने रहेछ त्यहाँ त। अनि मेरो पनि बर्थडे त आउँदै थियो, खुवाउने पैसा त मसँग थिएन। अनि बर्थडे त आउँदैछ, आउनु त सम्झेँ, आउनु त आउँदैछ बर्थडे त, थाहा भयो मलाई अब मेरो बर्थडेमा। अनि भन्दैछ दुई चारजनाले, सुरेश दाइ तपाईँको बर्थडे आउँदैछ होइन भन्दैछ दुई चारजनाले। खोइ को नि त आउँदै होला कि के हो आफूलाई थाहा भएन भनेर म टार्दै टार्दै जानेछु। ठ्याक्कै आउने बेला भयो, एक हप्ता भयो मेरो बर्थडे आउने। अब एक हप्ता पछाडि मेरो बर्थडे छ, बर्थडे मात्रै आएर हुन्छ त, खुवाउनु पनि पऱ्यो बर्थडेको दिन, पार्टी खुवाउनु पर्ने अरे, आफ्नो एक सुख गोजी पैसा छैन। अनि मैले प्रभुलाई भने, प्रभु बर्थडे त आयो, अब मैले खुवाउनु पर्ने अरे, मेरो गोजीमा पैसा छैन, अब तपाईँलाई थाहा छ मैले कसरी खुवाउनु पर्ने, र मलाई तपाईँले कहीँबाट जुटाउनु भयो भने खुवाउँछु, जुटाउनु भएन भने त अब ह्याप्पी बर्थडे आफै भनेर ह्याप्पी बर्थडे टु मी भन्ने बेला भयो भनेर मन मनमा सम्झेँ, happy birthday to me. Pastor Philip र म मलेसियामा त्यसरी नै उहाँको ह्याप्पी बर्थडे आफै मनाउनु पर्ने भयो। अनि केक काटेर आफै नै ह्याप्पी बर्थडे टु मी, अब कोही छैन मनाउने, मैले चाहिँ टु you भने उहाँले चाहिँ टु मी भन्दै आफूले नै। मेरो पनि त्यस्तै अवस्था आयो। तर भोलिपल्ट बर्थडे सेलिब्रेसन गर्नुपर्ने, भोलिपल्ट केक खुवाउनु पर्ने। अनि आज बेलुका क्लास सकेर बेलुका म क्लास आफ्नो रुममा गएँ, रुममा गएर प्रार्थना गरेँ, प्रभु अब भोलिपल्ट खुवाउनुपर्छ, के गर्नु कसो गर्नु भनेर मैले प्रार्थना गरेर अनि सुत्नु पऱ्यो भनेर आमेन गरेर सुत्नु पऱ्यो भनेको बाइबल अलिक अप्ठ्यारो अप्ठ्यारो देखेँ मैले, अलिक अप्ठ्यारो अप्ठ्यारो भयो, पढ्न यसो पढ्न बिचमा अलिकति ग्याप बसेको जस्तो भयो। के रहेछ भनेको त यसो भनेको क्या त के जस्तो लाग्यो मलाई, खोलेर हेर खोलेर हेर भन्ने भयो भित्र। यसो पल्टाएर हेरेको एनभलप रहेछ त्यहाँ। यति बेला पनि के छ एनभलप, मैले त हालेको होइन, कसले के हाल्दै भनेर यसो हेरेको त त्यसपछि त्यो भित्र चाहिँ भारू नोट 1000 रहेछ, 1000 रहेछ भारू नोट त्यो भित्र। अब यो चाहिँ पक्का स्वर्गदूतले राखेको होइन, स्वर्गदूतले राखेको होइन, परमेश्वरले आफै स्वयं आएर राखेको पनि होइन, पवित्र आत्माले प्रभु येशूले राख्नु भएको पनि होइन, मानिसले राखिदिएको हो। किनभने बाइबलले भन्छ हामीलाई ब्लेस चाहिँ मानिसले नै गर्नुहुन्छ। हालेलुया। लुका 6:38 के लेखेको छ? मानिसहरूले तिमीहरूको पोल्टोमा हालिदिनु हुनेछ। स्वर्गदूतले त्यति हाल्नुहुन्न, स्वर्गदूतले मानिसलाई खटाउनुहुन्छ। किनभने गिफ्ट चाहिँ स्वर्गदूतलाई होइन, मानिसलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। गिफ्ट चाहिँ पवित्र आत्माको वरदान चाहिँ परमेश्वरले मानिसलाई, मण्डलीलाई दिनुभएको छ। अनि मैले त्यतिखेर के थाहा पाएँ भने प्रभु धन्यवाद, जुन छोराले मलाई 1000 रुपियाँ ब्लेस गर्यो त्यो छोराले परमेश्वरको आवाज सुन्न सक्यो। त्यो मानिस चाहिँ परमेश्वरको आवाज सुन्ने व्यक्ति रहेछ, पवित्र आत्माको आवाज सुन्ने व्यक्ति रहेछ र त्यो व्यक्ति चाहिँ गिफ्टेड रहेछ, ऊ चाहिँ उपहार परमेश्वरको आवाज सुन्ने व्यक्ति रहेछ। प्रभुलाई धन्यवाद। त्यो व्यक्तिले परमेश्वरको आवाज सुनेको हुनाले मलाई ठिक समयमा प्रभुको आवाज सुनेर मेरो खाँचो र अभावहरू थाहा पाएर मलाई उसले ब्लेस गर्न सक्यो। यदि मण्डलीले आज परमेश्वरको आवाजहरू सुनेर इन्सपिरेसनबाट, पवित्र आत्माको अगुवाईबाट, परमेश्वरको आवाजबाट, दर्शन, भिजन, विभिन्न कुराहरूबाट यदि हामीले ल्याउनु सक्यौँ, स्वर्गबाट ल्याउनु सक्यौँ भनेदेखि चाहिँ हामी एक आपसमा मण्डलीलाई हामी सहयोग गर्छौँ अनि मण्डलीको लागि हामी आशिषको माध्यम बन्छौँ। हालेलुया। मण्डलीलाई कष्ट नहोस्, मण्डलीलाई दुःख नहोस्, मण्डलीलाई अभाव नहोस्, मण्डलीलाई रोगी बिरामी नहोस्, मण्डलीमा कुनै समस्या नहोस् भनेर परमेश्वरले हामीलाई 9वटा वरदान दिनुभएको छ। दिनुभएका वरदानहरू, परमेश्वरले दिनुभएका गिफ्टहरूले चाहिँ हामीलाई जीवन, आशिष, सुधार, करेक्सन, एडिफिकेसन, एक्जोर्टेसन, कम्फोर्ट हाम्रो जीवनमा ल्याउँदछ। उत्साह ल्याउँछ हाम्रो जीवनमा। हालेलुया। उत्साह ल्याउँछ हाम्रो जीवनमा, हाम्रो जीवनमा चङ्गाई ल्याउँछ, हाम्रो जीवनमा करेक्सन ल्याउँछ, करेक्सन ल्याउँछ। तपाईँ र मेरो जीवनमा प्रोफेसी, यदि प्रोफेटिक वरदानहरू छ भने, परमेश्वरले प्रोफेसीको वरदान दिनुभएको छ भने, प्रोफेसीको वरदान यदि नभएको भए, दाउदको पालामा यदि कोही पनि अगमवक्ता नभएको भए दाउद चाहिँ मृत्युमा जान्थ्यो, किनभने दाउदले व्यभिचार गरेका थिए।
तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको अगमवक्ताहरू दाउदकोमा पठाउँदछ अनि दाउदलाई अगमवक्ताले डाइरेक्ट भन्छ, तपाईँले पाप गर्नुभएको छ। दाउदले परमेश्वरको अगाडि पश्चाताप गर्छ। आज अगमवक्ताहरू मण्डलीमा छैन भने, अगमवाणीको वरदानहरू मण्डलीमा छैन भने मानिसहरू छाडा हुन्छ, पाप गर्छ, अशुद्धतिर संसारको कुराहरूतिर बढी लाग्छ। त्यसले गर्दाखेरि अगमवाणी गर्ने मानिसहरूले बोल्छ, किन भन्दाखेरि जीवन ल्याउनको लागि, कसैलाई दोष देखाउनु लागि होइन, अगमवक्ताले कसैलाई दोष देखाउनु लागि होइन, तर उसको जीवन चाहिँ परमेश्वरमा समर्पित होस्, ऊ चाहिँ मृत्युमा नजाओस् अनि परमेश्वरको राज्यमा जाओस् भनेर अगमवक्ताले बोल्छ हाम्रो जीवनमा। हालेलुया। अनि अगमवक्ताले देखिसक्दैन एउटा आँखाले पनि, यसले मेरो खत्तम बनायो, होइन, अहिले खत्तम बनायो तर भोलिको दिनहरूमा चाहिँ सुधार ल्याएको हो। हालेलुया। भोलिको लामो हिँडाइमा चाहिँ, परमेश्वरसँग हिँडाइमा चाहिँ हाम्रो जीवनमा आशिष ल्याएको। किनभने आज हाम्रो जीवनमा करेक्सन आउँछ भने भोलिको दिनमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। किन हामी परमेश्वरको भवनमा जान्छौँ, परमेश्वरको राज्यमा जान्छौँ। हालेलुया। यो वरदानको इच्छा कसले गर्नुभयो, कतिजनाले गर्नुभएको छ? Word of knowledge, word of wisdom हामीसँग मण्डलीमा थुप्रो छ। तपाईँहरू अहिले यहाँ भित्र तपाईँले याद गर्नु नभएको वर्ड अफ नलेजहरू, वर्ड अफ विस्डमहरू, अगमवाणीको वरदानहरू, हिलिङ गिफ्टहरू, मिराकल्सहरू, अन्य भाषाको उल्था, यो हामीले कतिचोटि यहाँ नभएको, तर हामीभित्र त्यो वरदान छ। हालेलुया। अझै इच्छा गर्नुपर्छ, त्यसलाई अझै बढाउनुपर्छ। परमेश्वरले सिड दिनुभएको छ, बिउ दिनुभएको छ, त्यसलाई हुर्काउने काम, त्यसलाई बढाउने काम, त्यसलाई मेच्योर बनाउने काम, त्यसलाई रुख बनाउने काम हाम्रो हो। सिड छ। परमेश्वरले मलाई अगमवाणीद्वारा धेरै वर्ष, 10 वर्ष 11 वर्ष अगाडि अगमवाणी गर्नुभएको थियो। अनि एकजनाले अगमवक्ता, एकजना प्रभुको दासले मलाई आएर भन्नुभयो, सुरेश तँभित्र चाहिँ एउटा सिड छ, अनि त्यो सिड चाहिँ एक दिन रुख भएर जान्छ। अनि मैले त्यतिखेर त्यति राम्रो कुरा बुझेन, तर पछि आउँदै गएपछि त्यतिखेर मलाई निकै केही पछाडि समय पछाडि चाहिँ अनि त्यसको प्रकाशहरू हुँदै गयो मलाई। ए, परमेश्वरले मलाई कुनै कुराहरू स्वर्गबाट केही उपहारहरू प्रभुले मलाई दिनुभएको छ, एउटा मिनिस्ट्री दिनुभएको छ नि, त्यो मिनिस्ट्री चाहिँ एक दिन रुख भएर जान्छ, त्यो चाहिँ एक दिन बढेर जान्छ, हुर्केर जान्छ। अनि त्यो यदि रुख भयो भने रुखले के गर्छ त? फल फलाउँछ। फल फलायो भने के हुन्छ त? अरूले खानु पाइन्छ। हालेलुया। मण्डलीमा यदि हाम्रो वरदानहरू म्याच्योर भएर गयो, वरदानहरू मेच्योर भएर गयो, परमेश्वरले दिनुभएको उपहारहरू मेच्योर भएर गयो भने त्यो उपहारबाट के हुन्छ? अरूले पनि फाइदा लिन्छ, अरूले पनि फाइदा लिन्छ, अरूले पनि फल खान पाउँछ। त्यसको मतलब हामीबाट अरू ब्लेस हुन सुरु गर्छ, हामीबाट परमेश्वरको ब्लेसिङ चाहिँ हामीबाट फ्लो हुनु सुरु गर्छ अनि अरूको जीवनमा परमेश्वरले छुन सुरु गर्नुपर्छ। हामीलाई त छुनु भयो, हाम्रो जीवनद्वारा अरूको जीवनमा परमेश्वरले छुन सुरु गर्नुपर्छ। This is the gift of the Holy Spirit. यो वरदान हो, यो उपहार हो। यो परमेश्वरलाई, ख्रिस्टलाई माया गर्ने प्रभुको छोराछोरीको लागि परमेश्वरले तयारी गर्नुभएको उपहार हो यो। हालेलुया। अनि यो एकदमै धेरै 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 महत्त्वपूर्ण छ प्रिय, एकदमै महत्त्वपूर्ण छ। यसको लागि हामीले चाहना गर्नुपर्छ, यसको लागि परमेश्वरमा चाहना गर्नुपर्छ। यसको लागि धेरै अध्ययन गर्नु जरुरी छैन, यसको लागि थियोलोजी गर्न पर्ने जरुरी छैन। यसको लागि बाइबलले भन्छ डिजायर, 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 इच्छा गर्नु, चाहना गर्नु। प्रभु मलाई पनि यो कुराहरू दिनुहोस्, म पनि तपाईँको राज्यमा ब्लेस गर्न चाहन्छु, मेरो जीवनमा पनि यो आशिषहरू मलाई बगाउनुहोस्, म ब्लेस गर्न चाहन्छु। अनि हाम्रोमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा डिजायर हुन्छ, अर्को चाहिँ कमेन्ट भन्छ, आरिस पनि हुन्छ। कसैलाई पवित्र आत्मा चलायो भन्दैमा चलायो भने त्यो व्यक्तिको बारेमा हामीले कहिले पनि आरिस गर्नु हुँदैन। आरिस गर्नुभयो भने आफू भएको उपहार पनि के हुन्छ? सङ्कुचित हुन्छ, सङ्कुचित हुन्छ। त्यो बढ्न सक्दैन, त्यो हुर्किन सक्दैन, त्यसले अगाडि बढ्न सक्दैन, त्यसले अगाडि बढ्न सक्दैन, त्यो बढेर जान सक्दैन, त्यो साँगुरिएर जान्छ, त्यो खुम्चिएर जान्छ। यदि हामीले आरिस गऱ्यो भने, फल्नाले अगमबानी गर्यो, ओहो कस्तो अगमबानी गर्यो, मलाई चाहिँ प्रभु दिनु भएन, त्यो छोरीलाई चाहिँ दिनुभयो, मागेकै थिएन होला त्यसलाई चाहिँ दिनुभयो, म माग्नेलाई चाहिँ नदिने। ए आरिस गर्नु हुँदैन। त्यतिखेर प्रभुले मलाई कतिवटा कुरा सिकाउनु भयो, आरिस गर्न हुँदैन। बाइबलले भन्छ अगमवक्ताहरूलाई आशिष दिनलाई परमेश्वरले के गर्नुहुन्छ? अगमवक्ताको आशिष पाउनेछ।
तपाईँलाई कसैले तपाईँको साइडको तपाईँको छिमेकी साथीलाई परमेश्वरले वरदान दिनुभयो, प्रभुले चलाउनु थाल्यो भनेर तपाईँले थाहा पाउनु भएपछि तपाईँ र मेरो फर्स्ट दायित्व के हो भने we have to bless them. उनीहरूलाई हामीले ब्लेस गर्न सुरु गर्नुपर्छ। किनभने हामीले मानिसलाई ब्लेस गरेको होइन। म तपाईँलाई एउटा सेक्रेट सिकाउँछु, मानिसलाई ब्लेस गरेको होइन, ऊभित्र भएको एनोइन्टिङलाई हामीले अनर गरेको। हालेलुया। एनोइन्टिङलाई अनर गरेको। जब हामी त्यो एनोइन्टिङलाई अनर सुरु गर्छौँ, एनोइन्टिङलाई अनर गर्न सुरु गर्छौँ, अनर गर्ने व्यक्तिलाई के हुन्छ थाहा छ? बाइबलले भन्छ अनर, जसलाई हामी अनर गर्छौँ त्यो व्यक्तिको बराबरमा हामी एक दिन जानेछौँ। हालेलुया। तपाईँले अनर गर्नुभयो भने नि, छोराले बाउलाई अनर गर्नु थाल्यो भने छोरा र बाउको लेभल उस्तै उस्तै पो जान्छ। हामीले जब कसैलाई अनर गर्नु थाल्यो भने, त्यसले गर्दा मैले यहाँ कुरा भन्नु खोजेको कुरा के भने स्पिरिचुअल वरदान तपाईँ र मेरो जीवनमा आउँछ, एक्टिभेट हुन्छ, हाम्रो जीवनमा आउँछ। तर यदि आयो भने पनि, नआयो भने पनि, यदि आयो, कसैकोमा आएको थाहा पाउनुभयो, तपाईँ कोही गिफ्टेड मानिसलाई तपाईँले पाउनुभयो, एनोइन्टेड मानिसलाई तपाईँले देख्नुभयो, चिन्नुभयो, थाहा पाउनुभयो कसैले भने, यदि तपाईँलाई त्यो गिफ्ट तपाईँलाई मन पर्यो, त्यो एनोइन्टिङ तपाईँलाई चाहियो, त्यो एनोइन्टिङ तपाईँको जीवनमा बगेको तपाईँ चाहनुभयो भने ब्लेस देम। तर किन्ने होइन, बाई गर्ने होइन। परमेश्वरको राज्यमा we cannot by. सुन्नुहोस् है, परमेश्वरको राज्यमा we cannot by, हामी किन्नु सक्दैनौँ परमेश्वरको राज्यमा। कसले किन्न खोजेको थियो? सिमोन जादुगरले किन्नु खोजेको थियो। परमेश्वरको राज्यमा किन्न पाइँदैन, तर परमेश्वरको राज्यमा ब्लेस गर्न पाइन्छ। जब ब्लेस गर्छौँ, परमेश्वरको एनोइन्टिङ हाम्रो जीवनमा बग्न सुरु गर्छ। हालेलुया। 9वटा वरदान हाम्रो जीवनमा छ। हामी सबैको जीवनमा यो वरदान छ। हाम्रो जीवनमा कहीँ न कहीँ यो वरदानले काम गरेको छ। तर यो वरदान दुईटा कुरा म तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा चाहिँ यो वरदान चाहिँ हाम्रो लागि होइन। परमेश्वरले प्रेरित 1:8 पद अनुसारको एनोइन्टिङ, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको एनोइन्टिङ चाहिँ यो चाहिँ अरूको लागि, अरूलाई ब्लेस गर्नको लागि यो एनोइन्टिङ हो। अनि परमेश्वरले त्यो एनोइन्टिङ तपाईँको जीवनमा रिलिज गर्छ जब तपाईँले अरूको लागि जाने, अरूको लागि ब्लेस गर्ने इच्छा तपाईँले गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई अरूको लागि ब्लेस गर्नलाई तपाईँले तयारी, कि त परमेश्वरले तपाईँलाई तयारी गर्दै हुन्छ, कि त तपाईँले अरूको लागि काम गर्न इच्छा गर्नुभयो, तपाईँले अरूको लागि, तपाईँले परमेश्वरको राज्यमा बाहिर अरू मानिसको लागि तपाईँले काम गर्ने इच्छा गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा त्यो एनोइन्टिङ चाहिँ एक्टिभेट भएर जान्छ, एक्टिभ भएर जान्छ। अनि तपाईँको जीवनमा त्यो एनोइन्टिङ देखिन सुरु गर्छ। एउटा एनोइन्टिङ। दोस्रो एनोइन्टिङ पहिलो यूहन्ना 2:27 पद अनुसारको एनोइन्टिङ र यूहन्ना 14 अनुसारको एनोइन्टिङ। यहाँ पवित्र आत्माको बारेमा कुरा गरेको छ। यूहन्ना 14 अध्यायमा पवित्र आत्माको बारेमा कुरा गरेको छ। त्यहाँ अभिषेकको बारेमा कुरा गरेको छ। पवित्र आत्मा हामीसित बस्नुहुन्छ, एनोइन्टिङ हामीभित्र बस्नुहुन्छ, अभिषिक्त जन हामीभित्र बस्नुहुन्छ, पवित्र आत्माको शक्ति हामीभित्र हुनुहुन्छ भने त्यो एनोइन्टिङले चाहिँ हामीलाई सिकाउँछ, त्यो एनोइन्टिङले हामीलाई सच्याउँछ, त्यो एनोइन्टिङले हामीलाई सहायता गर्छ, त्यसले हामीलाई सिकाउँछ। अनि परमेश्वरको नजिकमा रहनका लागि त्यो अभिषेकले हामीलाई सिकाउँछ। त्यो एनोइन्टिङ चाहिँ पवित्र आत्माद्वारा आउँछ। यूहन्ना 14 अध्यायमा येशूले दिनुभएको अभिषेकले चाहिँ हामीलाई सिकाउँछ। आमेन। पहिलो यूहन्ना 2:27 त पाउनुभयो कसैले? क्विकली पढिदिनुहोस् त। आज तिलक भाइ आउनुभयो तर चाहिँ क्या तपाईँलाई पुरस्कार छ जसले छिटो पाउनुभयो। यूहन्नाको पुस्तक। तिनीहरूले उहाँबाट पाएको अभिषेकले तिमीहरूमा, त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ। कसैले तिमीहरूलाई, ओके, यहीँ राखिदिनुहोस्, सिकाउन आवश्यक कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन। त्यो एनोइन्टिङले, जुन एनोइन्टिङ परमेश्वरबाट आउँछ, पवित्र आत्माबाट आउँछ, त्यो एनोइन्टिङले चाहिँ तपाईँ र मलाई सिकाउँछ, तपाईँ र मलाई सहायता गर्छ, तपाईँ र मलाई परमेश्वरको नजिकमा लान्छ। हालेलुया। त्यो चाहिँ पवित्र आत्माको अभिषेक, एक किसिमको अभिषेक चाहिँ, त्यो चाहिँ पवित्र आत्माको अभिषेक जो यूहन्ना 14 अध्यायमा बताइएको अभिषेक चाहिँ, त्यो चाहिँ एनोइन्टिङ हो। होली स्पिरिट चाहिँ एनोइन्टिङ हो। त्यो एनोइन्टिङ चाहिँ हामीभित्र बास गर्नुहुन्छ भन्छ बाइबलले। हामीभित्र आउनुहुन्छ, हामीभित्र बास गर्नुहुन्छ, अनि हामीभित्र भएको अभिषेकले चाहिँ हामीलाई सिकाउँछ, हामीलाई परमेश्वरमा बढ्नमा सहायता गर्छ। हामी परमेश्वरमा बढ्दै जान्छौँ, हाम्रो ग्रोथ हुँदै जान्छ, हामी परमेश्वरमा वृद्धि हुँदै जान्छौँ। एउटा बालक जन्मेपछि जसरी बढ्छ त्यसरी नै हामी परमेश्वरमा जन्मेको बालक हो हामी, अनि हामी चाहिँ त्यो एनोइन्टिङले हामीलाई सिकाउँदछ। कोही व्यक्ति कहिले पनि बढ्दैन, कोही व्यक्ति कहिले पनि बढ्दैन, जहिलेको जिलिगान्टेको जिलिगान्टे, जिलिगान्टेको जिलिगान्टे, नर्सरीको नर्सरी, नर्सरीको नर्सरी, किनभने ऊभित्र अभिषेक छैन, ऊभित्र एनोइन्टिङ छैन। उसले कहिले पनि एनोइन्टिङको इच्छा गर्दैन, येशूको कहिले पनि इच्छा गर्दैन, पवित्र आत्मा कहिले पनि इच्छा गर्दैन। मण्डलीभित्र, हामीभित्र, यहाँ तपाईँले यो भित्र कतिले कुरा बुझ्नुहुन्न, किनभने यस कारणले कुरा बुझ्नुहुन्न किनभने कुरा बुझ्ने शक्ति हामीभित्र छैन, कुरा बुझ्ने मेकानिजम हामीभित्र छैन। कुरा बुझाउने जुन शक्ति छ नि, त्यो कुरा बुझाउने शक्ति त्यो चाहिँ एनोइन्टिङ हो। कुरा बुझाउने जुन मेकानिजम छ, त्यो कुरा बुझाउने, सिकाउने मेकानिजम चाहिँ के हो? एनोइन्टिङ हो। हामीभित्र नभएको हुनाले यो भित्र तपाईँहरू यहाँ हुनुहुन्छ कतिजनालाई अत्तो पत्तो छैन, तपाईँलाई थाहा छैन, किनभने त्यो भित्र एनोइन्टिङ नभएको हुनाले। तर जुन दिन तपाईँभित्र त्यो अभिषेक आउँछ, तपाईँले कुरा क्विकली बुझ्न सुरु गर्नुहुन्छ। हालेलुया। क्विकली कुरा बुझ्न सक्नु सुरु हुन्छ। मैले प्रचार गरेको कुराले तपाईँलाई छुँदै गरेको हुन्छ। मैले प्रचार भनेको कुराले तपाईँले भ्याउ पाउँदै गरेको हुन्छ, ए यस्तो हो, यस्तो हो, यस्तो हो। त्यो चाहिँ एनोइन्टिङले हामीलाई सिकाउँछ। त्यो एनोइन्टिङको लागि पहिला सुरु हामी चाहना गर्नुपर्छ, त्यो एनोइन्टिङको लागि हामी इच्छा गर्नुपर्छ। That is free. त्यो चाहिँ एनोइन्टिङ चाहिँ फ्रीमा हो। येशूद्वारा हामी फ्री परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। त्यो ग्रेस हो, परमेश्वरको ग्रेस हो, अनुग्रह, अनि परमेश्वरले हामीलाई फ्रीमा दिनुभएको छ। हालेलुया। यो चाहिँ अनुग्रहबाट चल्छ, ग्रेसबाट चल्छ। दोस्रो एनोइन्टिङ चाहिँ, दोस्रो शक्ति, दोस्रो पवित्र आत्माबाट आउने दोस्रो एनोइन्टिङ चाहिँ प्रेरितको 1:8 भन्छ, जब पवित्र आत्मा तिमीहरूभित्र आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। सेकेन्ड एनोइन्टिङले चाहिँ हामीलाई पावर दिन्छ, शक्ति दिन्छ, परमेश्वरको काम गर्नका लागि येशू जिउँदो हुनुहुन्छ भनेर थाहा पाउन लागि शक्ति रिलिज गर्छ। भर्खरको विश्वासीलाई पहिलो किसिमको एनोइन्टिङ रिलिज गर्छ परमेश्वरले। पहिलो विश्वासीलाई पहिलो एनोइन्टिङ रिलिज गर्छ। त्यो एनोइन्टिङले उनीहरूलाई परमेश्वरमा दोहोऱ्याउँछ, सिकाउँछ, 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 सिकाउँदै लान्छ। दोस्रो एनोइन्टिङ जुन रिलिज गर्नुभयो येशूले, प्रेरित 2 अध्यायबाट जुन रिलिज गर्नुभयो, पहिला पनि पवित्र आत्मा पाओस् भनेर येशूले नाकबाट फुकिदिनु भएको थिएन चेलाहरूको? भन्नुहोस् त, तपाईँले कतिले बाइबल पढ्नुभयो भने तपाईँलाई थाहा छ, येशूले 12 चेलालाई नाकबाट पवित्र आत्मा ल्याऊ भनेर फुकिदिनु भयो, किनभने उनीहरू बर्न एगेन भए, उनीहरूभित्र पवित्र आत्मा आयो, जुन पवित्र आत्माले उनीहरूलाई सिकायो, उनीहरूलाई दोहोऱ्यायो, येशूमा दोहोऱ्यायो। त्यो पवित्र आत्मा यस कारणले जरुरी छ, पवित्र आत्मा यस कारणले जरुरी छ। अभाग्यवश भनौँ न, विडम्बनाको साथ दुःखको कुरा चाहिँ के भन्दाखेरि यहुदा इस्करियोतको नाकबाट फुक्नु पाएन, त्यस कारण ऊ झुन्डेर मऱ्यो। तर अरू 11 चेलाहरूलाई येशूले फुकिदिनु भयो ताकि उनीहरूभित्र आएको पवित्र आत्माले उनीहरूको जीवनमा गडबडी आए तापनि, उनीहरूको जीवनमा पाप आए तापनि, गडबडी आए तापनि उनीहरू फेरि परमेश्वरमा फर्केर आउनु सक्ने एनोइन्टिङ चाहिँ उनीहरूभित्र छ। त्यसले गर्दाखेरि पत्रुसले येशूलाई इन्कार गर्नुभयो। पत्रुसले येशूलाई इन्कार गरे, म चिन्दिनँ, को हो चिन्दिनँ म। तर चिन्दिनँ भन्दा पनि, इन्कार गर्दा पनि उसलाई ऊभित्र भएको येशूले फुकेको एनोइन्टिङ चाहिँ ऊभित्र भएको हुनाले त्यो एनोइन्टिङले फेरि येशूसँग फर्काएर पश्चातापी जीवन लिएर फर्केर आयो परमेश्वरको राज्यमा। हालेलुया। तर त्यही व्यक्तिमा भएको, त्यही व्यक्ति भएको करेक्सन, त्यही व्यक्ति भएको सिकाउने एनोइन्टिङ चाहिँ के भयो? प्रेरित 2 अध्यायमा पवित्र आत्माको शक्ति, पवित्र आत्माको आगो खनेपछि त्यो एनोइन्टिङ पाएको व्यक्ति चाहिँ के भयो? शक्तिको एनोइन्टिङ पाएर त्यो पछि उसले जब प्रचार गरे 3000 जना मानिसले ग्रहण गरे त्यो दिन। त्यो चाहिँ शक्तिको एनोइन्टिङ। नेक्स्ट लेभलमा हामी जानै पर्छ मण्डली, नेक्स्ट लेभलमा जानै पर्छ हामी। अब पहिलाको लेभल बर्न एगेनकै लेभल, बर्न एगेनकै फेथमा मात्रै हामी रहनु हुँदैन, बर्न एगेनकै फेथमा मात्रै हामी रहनु हुँदैन। त्योदेखि नेक्स्ट लेभलको फेथमा, नेक्स्ट लेभलको फेथमा मण्डली जानै पर्छ, विश्वासीहरू जानै पर्छ। परमेश्वरले हामीलाई त्यसको लागि बोलाउनु भएको छ। हालेलुया। तर धेरै मण्डलीहरू आज दुःखको लाग्दो कुरा, धेरै मण्डलीहरू पहिलो एनोइन्टिङ, पहिलो फेथ, बोर्न एगेन एनोइन्टिङमा जुन एनोइन्टिङले उनीहरूलाई सिकाएको छ, सच्याएको छ, हुन्छ हामी स्वर्ग जान रेडी छौँ, ओ प्रभु धन्यवाद, प्रभु उनीहरू समय बिताएको छ, प्रार्थना गरेको छ, विभिन्न कुरा गरेको, त्यतिमै उनीहरू सीमित छ। आज धेरै मण्डलीहरू शक्तिको नेक्स्ट लेभलमा, नेक्स्ट लेभलमा हामी जान सकेका छैनौँ।
येशूले के भन्नुभयो यूहन्ना 14:12 तिमीहरूले मैले गरेका काम पनि गर्नेछौ र त्योभन्दा पनि ठुलो काम गर्नेछौ। त्यो चाहिँ नेक्स्ट लेभलमा जाने मण्डली, नेक्स्ट लेभलमा जाने, प्रचार गर्ने, बाइबल प्रचार गर्ने, टिचिङ गर्ने, प्रिचिङ गर्ने, सुसमाचार सुनाउने, हरेक कुराहरू त्यो छ, त्यो छ। परमेश्वरमा घुँडा टेक्ने, प्रार्थना गर्ने, समय बिताउने, त्यो लेभल एउटा लेभल हो। त्यो कतिवटा त निरन्तर रूपमा गरिबसेको छ। तर नेक्स्ट लेभलको एनोइन्टिङ चाहिँ, नेक्स्ट लेभलको एनोइन्टिङ चाहिँ पहिलो लेभलको एनोइन्टिङमा हामी आज्ञाकारी भएपछि, पहिलो लेभलको एनोइन्टिङबाट हामी आज्ञाकारी भएपछि परमेश्वरले नेक्स्ट लेभलको एनोइन्टिङमा हामीलाई लानुहुन्छ। त त्यो चाहिँ स्पेसल म्याचुरिटी त होइन। एउटा मरेको बौरी उठाउने मान्छे चाहिँ विश्वासी चाहिँ ओ यो त एकदमै परमेश्वरको राज्यमा आहा यो त ठुलो होइन, स्पिरिचुअल म्याचुरिटी होइन, त्यो ग्रेसबाट गर्ने काम हो। तर फेथको लेभल चाहिँ हाम्रो बढेकै हुनुपर्छ, फेथको लेभल चाहिँ हाम्रो बढेकै हुनुपर्छ। हालेलुया। फेथको लेभल हाम्रो बढ, त्यसले गर्दाखेरि उहाँले एउटै लेभलमा राख्नु भएन, तर येशूले भन्नुभयो तिमीहरू एउटै लेभलमा चाहिँ होइन, एउटै स्तरमा होइन, तिमीहरूको आत्मिक जीवनको एउटै स्तरमा त होइन, तिमीहरूको नेक्स्ट लेभलमा, अर्को स्तरमा, एउटा महिमादेखि अर्को महिमामा मण्डली जानैपर्छ। अनि येशूले भन्नुभयो तिमीहरूले मैले गरेका काम पनि गर्नेछौ र त्योभन्दा ठुला ठुला काम गर्नेछौ। अब त्यो चाहिँ कहिले गर्ने भन्नुहोस् त मलाई लु। कोही हामीलाई भनेको होइन, त्यतिखेरको 12 प्रेरितलाई भनेको होला, अरू अरू विश्वासीलाई, यो जिउसलाई भनेको होला। हामी त जन्मेकै थिएन, म त जन्मेकै थिएन, मलाई त भनेकै होइन भन्नु मिल्दैन। सबैको लागि परमेश्वरले हाम्रो लागि राख्नुभएको यो आशिष चाहिँ हामीलाई मण्डलीलाई परमेश्वरले राख्नुभएको यो लेभलमा परमेश्वरले हामीलाई बोलाउन चाहनुभएको छ। एफिसी 1:19 हेर्नुभयो भने what is the exceeding greatness of his power, यो कुराहरू जान कि जुन चाहिँ कि परमेश्वरको असीम महानताको शक्ति के हो, त्यो कुराहरू तिमीले जान। Exceeding greatness of his power, उहाँको अति नै शक्तिशाली शक्तिको बारेमा पनि तिमीले थाहा पाउन सक। यो चाहिँ हामीले थाहा पाउनुपर्छ मण्डली, यो कुराहरू हामीले थाहा पाउनुपर्छ। यो कुरा थाहा पाएन, यो कुराको लागि चाहना गरेन, यो कुराको इच्छा लागेन भने हामी यतै उतै हिँडेर यताउति मात्रै पर्याप्त हुँदैन। किनभने हामी अरूको लागि ब्लेस गर्न सक्दैनौँ। अरूको लागि ब्लेस हुनको लागि परमेश्वर हामीलाई बोलाउनु भएको छ। अब्राहमलाई जुन दिन परमेश्वरले बोलाउनु भयो, अब्राहमलाई परमेश्वरले भन्नुभयो म तँलाई आशिष दिनेछु, त्यो आशिषको मूल हुनेछस्, तर तँद्वारा सारा जातिले आशिष पाउनेछ। हामीलाई परमेश्वरले आशिष दिनलाई बोलाउनु भएको छ। अनि त्यस पछाडि परमेश्वरले हामीलाई आशिषको मूल बनाउनुहुन्छ। हामीभित्र आशिषको मूल आउनेछ, हामीभित्र जिउँदो पानीको मुहान हुनेछ भित्र। यूहन्ना 3:4 हेर्नुभयो भने, 3 र 4 तपाईँले हेर्नुभयो भने, 3 र 4 अध्यायमा, सायद मलाई लाग्छ 4 अध्यायमा तपाईँले हेर्नुभयो भने पवित्र आत्माको फुहारा तिमीहरूभित्र हुनेछ। You will be the source of living water. Living water, जिउँदो पानी चाहिँ हामीभित्र बग्न सुरु गर्छ, हामीभित्र उम्लिन सुरु गर्छ, हामीभित्र उम्रिन्छ जिउँदो पानी। हालेलुया। त्यो कहीँबाट आएको होइन, परमेश्वरबाट, स्पिरिचुअली परमेश्वरबाट आएको जिउँदो पानी हामीभित्र उम्लिन सुरु गर्छ अनि हामीभित्र बग्न सुरु गर्छ। परमेश्वरले यही कुराहरू अब्राहमलाई यही कुराहरू भन्नुभयो, म तँलाई आशिष दिनेछु अनि आशिषको मूल हुनेछस्, तँ आशिषको स्रोत हुनेछस्, आशिषको मूल हुनेछस्, आशिषको फुहारा हुनेछस् अनि सबै संसारका मानिसले तँद्वारा आशिष पाउनेछ। अनि त्यस पछाडि परमेश्वरले हामीलाई त्यो आशिष चाहिँ अरूलाई बगाउनको लागि परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। अनि यो कुराहरू हामीले याद गर्नुपर्छ मण्डली। बिग अपर्च्युनिटी हाम्रो लागि परमेश्वरमा अगाडि बढ्नुपर्ने अति नै कुराहरू छ, धेरै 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 छ। 9वटा वरदान, तपाईँले कुन कुन वरदान, 9वटा वरदानमा word of knowledge, word of wisdom, word of knowledge, word of wisdom, word of wisdom, word of knowledge, त्यो पछाडि प्रोफेसी, चङ्गाईको अगमबानी, चङ्गाई, मिरेकल्स, अनि डिसर्निङ अफ स्पिरिट, त्यस पछाडि अन्य भाषा अनि अन्य भाषाको उल्था। यो 9वटा वरदानलाई तिनवटा कुराहरूमा क्याटेगोराइज गर्दाखेरि तिनवटा कुरामा हामीले क्याटेगोराइज गर्न सकिन्छ। त्यसमा एउटा इन्सपिरेसनको वरदान, एउटा इन्सपिरेसन पहिला रेभुलेसनमा त्यो word of knowledge, word of wisdom, word of knowledge र डिसर्निङ अफ स्पिरिट, आत्मा छुटाउने वरदान। यो तिनवटा रेभुलेसनमा चाहिँ तिनवटा कुरा पर्छ। यो तिनवटा कुरा भएको वरदान भएको व्यक्तिले, मण्डलीमा तिनवटा वरदान भएको व्यक्तिले चाहिँ परमेश्वरबाट प्रकाश ल्याउन सक्छ मण्डलीमा। स्वर्गबाट यो व्यक्तिहरूले स्वर्गबाट प्रकाश ल्याउन सक्छ।
स्वर्गबाट परमेश्वरको ज्योति ल्याउन सक्छ यो व्यक्तिहरूले। यो व्यक्तिलाई त्यो वरदान दिएको छ जुन व्यक्तिले परमेश्वरसँग समय बिताउन सक्छ, परमेश्वरको आवाज सुन्न सक्छ, परमेश्वरको प्रेरणाबाट, परमेश्वरको भण्डारबाट, परमेश्वरको राज्यको भण्डारबाट मानिसलाई चाहिने आवश्यक परेको कुराहरू परमेश्वरबाट पृथ्वीमा मानिसहरूको लागि ल्याउन सक्छ यी व्यक्तिहरूले। अनि यो ल्याउने व्यक्ति चाहिँ एनी काइन्ड अफ व्यक्ति, जुनै जुनै व्यक्तिलाई पनि परमेश्वरले यो दिनु सक्नुहुन्छ, यो वरदान दिनुहुन्छ। यसको लागि एभ्री वान एलिजिबल। त्यो व्यक्तिले येशू प्रभु हुनुहुन्छ, येशू मेरो प्रभु हो, मेरो मालिक हो, मेरो राजा हो भनेर मुखले ग्रहण गरेर हृदयबाट उहाँ मेरो पापको लागि मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो भनेर विश्वास गरेको र पानीको बप्तिस्मा लिएको व्यक्ति प्रत्येकले यो वरदान पाउन सक्छ। तर इच्छा हुनु पर्यो, त्यो व्यक्तिमा चाहना हुनु पर्यो, डिजायर हुनु पर्यो। प्रभु यो वरदानको लागि डिजायर हुनु पर्यो, चाहना गर्नु पर्यो, परमेश्वरमा इच्छा गर्नु पर्यो। इन्सपिरेसनमा प्रोफेसी, टङ र इन्टरप्रिटेसन अफ टङ, यो वरदानहरू ल्याउनु पर्यो। यो वरदानले परमेश्वरको अचम्मको अद्भुतको काम गर्न सक्छ। एक दिन एउटा व्यक्तिले अन्य भाषा बोलेको छ। अन्य भाषा बोल्दाखेरि एकदमै राम्रो, एकदमै मिठो राम्रो हिब्रू भाषामा, नेपालीको पनि मिठो हिब्रू भाषा बोलिसकेको रहेछ। उसको छेउमा बसेको मान्छे चाहिँ हिब्रू एउटा ज्युस रहेछ। अनि त्यो ज्युसले उसलाई सोधेर, ओहो कति मिठो भाषा, हिब्रू भाषा बोलेको तिमीले, ज्युस भाषा बोलेको, कति राम्रो भाषा बोलेको, तिमी are you Jews भनेर सोद्धाखेरि उसले भनेर, नो, अरे तिमी ज्युस होइनौ, तर ज्युस कसरी बोल्यो तिमीले? अनि उसले भन्छ, मलाई थाहा छैन, मलाई यो ज्युस कसैले बोल्यो, मैले ज्युस बोलेर, उसले सोध्छ, मैले ज्युस बोलेँ, मैले बोलेको ज्युस हो? हो। छेउकोले भन्छ, हो, तैँले बोल्दै गरेको भाषा चाहिँ ज्युस भाषा हो। अनि दुईजनामा के कन्फर्मेसन भयो भने एउटाले बुझ्यो कि यसले बोलेको ज्युस भाषा हो भन्ने कुरा बुझ्यो, तर अर्कोलाई त्यो बोल्नेले यो कुरा कन्फर्म भयो कि म चाहिँ मानिसबाट बोलेको होइन, म चाहिँ परमेश्वरबाट बोलेको भन्ने कुरा थाहा पाएँ। यसले थाहा पाएपछि छेउको ज्युसले पनि यो कुरा थाहा पायो कि यसले चाहिँ थाहा नपाइकन ज्युस भाषा बोल्छ भनेदेखि चाहिँ यो चाहिँ मानिसको बुद्धिले होइन, यो चाहिँ परमेश्वरको बुद्धिले हो भनेर यो मान्छेले ज्युसले थाहा पाएको हुनाले त्यो ज्युसले येशूलाई ग्रहण गर्यो। हालेलुया। वरदानले नि यसरी काम गर्छ, वरदानले यसरी काम गर्छ। हाम्रो पास्टर कालेबको श्रीमती, हामी सिलगढीमा हुँदाखेरि म थाहा भएको कुरा, मेरो पास्टर आमासँगको उनीहरूले ट्रेनिङ गरेको एउटै ठाउँमा, अनि माथि अन्य भाषा बोल्दै रहेछ। माथि अन्य भाषा बोल्दै गर्दाखेरि चाहिँ तल उसको हाम्रो त्यो डाइरेक्टर थियो, उसको बुढी चाहिँ नागा लोथा भाषा बोल्ने। अनि उसको डाइरेक्टरको बुढीले चाहिँ माथि कसले लोथा भाषामा बोल्दैछ, फोन गरेछ भनेर कुदेर हेर्नु जाँदाखेरि चाहिँ पास्टर कालेबको बुढी माथि अन्य भाषामा प्रार्थना गरिरहेको रहेछ। अनि थाहा पाएपछि त्यसपछि ऊ फर्केर आयो। अनि पछि उसले त्यहाँनिर त्यहाँ भनेको कुराहरू हामीले सुनेको कि पास्टर कालेबको श्रीमतीले चाहिँ उसले थाहा नपाइकन उसले प्रार्थना गरेर आराधना गरिरहेको थियो, ऊ त आराधना गरिरहेको थियो, तर लोथा भाषामा आराधना गरिरहेको रहेछ। उसलाई पनि थाहा भएन। तर लोथा भाषा बुझ्ने तल डाइरेक्टरको बुढीले चाहिँ लोथा भाषा, ऊ आफै लोथा हो, नागा लोथा भएको हुनाले उसले गएर देखेपछि उसलाई थाहा भयो कि यो व्यक्तिले बोलेको भाषा चाहिँ अन्य भाषा हो, अनि यो चाहिँ परमेश्वरबाट बोल्दैछ यो छोरीले भनेको कुरो उसलाई कन्फर्म भएर उसको विश्वास अझै बढेर गयो। परमेश्वर साँचो हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ हामीलाई यसरी वरदानहरूले हामीलाई स्पष्ट पार्दछ। त्यसले गर्दाखेरि यो वरदानको उत्कृष्ट इच्छा गर भनेर परमेश्वरले भन्नु खोजेको कारण चाहिँ के भने उहाँले आफ्नो वरदानबाट, आफ्नो गिफ्टबाट उहाँले आफूलाई चिनाउनुहुन्छ। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ भनेर चिनाउनुहुन्छ। हालेलुया। म अन्तिमको कुराहरू गरेर एकछिन प्रार्थना गर्नेछु। डिसर्निङ अफ स्पिरिट चाहिँ बारेमा म छोटो कुरा गर्नेछु। हिलिङ र प्रोफेसीको बारेमा मैले निरन्तर भनेकै हो तपाईँलाई, मण्डलीमा भनि नै रहेको छ। प्रोफेसीको बारेमा अब पास्टर कालेबले पनि आएर प्रचार गरि नै रहेको छ, तपाईँलाई भनि नै रहेको छ, मैले पहिला पनि भनेकै हुँ। तर डिसर्निङ अफ स्पिरिट, आत्मा छुट्याउने वरदान चाहिँ त्यो वरदान हो जो चाहिँ एकदमै शक्तिशाली वरदान हो। एउटा वरदान मध्ये हुन त सबै वरदान, नौवटा वरदान सबै शक्तिशाली वरदान हो, सबै शक्तिशाली, प्रत्येकले परमेश्वरको नजिकमा लान्छ मानिसहरूलाई। प्रत्येक वरदानले येशू जिउँदो हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। आमेन। यो तपाईँमा एउटा कुनै पनि वरदान, यो नौवटा वरदान, एउटा कुनै पनि वरदान तपाईँको जीवनमा आयो भने नि तपाईँको जीवनबाट मानिसले येशूलाई चिन्न सुरु गर्छ, चिन्न सुरु गर्छ। स्मिथ रोगल्सवर्थ भन्ने एकजना व्यक्ति, म तपाईँलाई बताउँ, अनि यो वरदानको बेला म तपाईँलाई प्रार्थना गर्छु, तपाईँको जीवनमा कतिजनाको जीवनमा वरदान छ, तपाईँको जीवनमा कतिवटा गिफ्टहरू छ। म तपाईँलाई एउटा कुरा बताउँ, शक्तिशाली कुरा म तपाईँलाई बताउन चाहन्छु। यो वरदान चाहिँ सजिलो तरिकाले एक्टिभेट हुँदैन, सजिलो तरिकाले हाम्रो जीवन आउँछ, तर यो वरदान चाहिँ कतिवटा चोटि चाहिँ हाम्रो जीवनबाट यो वरदानले काम गर्नको लागि चाहिँ सजिलो अवस्थामा काम हुँदैन। कतिचोटि यो सजिलो लाइफमा नि हाम्रो विश्वास एक्टिभ हुँदैन। येशूले चेलाहरूलाई के भन्नुभयो भने लुका 5 अध्यायमा गहिरोतिर माछा मार्नका लागि नौकालाई गहिरोतिर माछा मार्न लागि लगेर के गर, के फ्याँका भनेको छ? जाल फ्याँका। गहिरोतिर माछा मार्नको लागि गहिरोतिर लगेर जाल के गर्नुपर्छ? फ्याँक्नुपर्छ। तपाईँ र ममा भएको यो वरदान जुन छ नि, यसलाई चाहिँ सजिलो तरिकाले हाम्रो जीवनमा कोही बेला शक्तिशाली तरिकाले काम देखिँदैन, सजिलो तरिकाले देखिँदैन। हामीले अलिकति कम्फोर्ट जोनभन्दा बाहिर निस्किनुपर्छ। मैले आज बिहान पढ्दै थिएँ, स्मिथ रिगल्सवर्थ भन्ने व्यक्ति जसले 23 जना मरेको बौरी उठाउनु भयो, त्यो व्यक्तिले उसलाई राति 11-10 बजीतिर उसलाई कल गर्छ, 11 बजीतिर कल गर्छ त्यो बिरामी परिवारले। अनि एकजना छोरी चाहिँ सिकिस्तै अवस्था हुन्छ, ऊ चाहिँ इभन मर्ने अवस्थामा मृत्युको बेडमा, डेड बेडमा हुन्छ। अनि स्मिथ रिगल्सवर्थलाई कल गर्छ, ऊ चाहिँ एउटा प्लम्बर हुन्छ, अनि उसलाई कल गर्छ। अनि ऊ 11 बजी घरमा जान्छ, राति 11 बजी जान्छ, सुन्नुहोस् है, 11 बजी जान्छ। अनि उसले गएर चाहिँ अनि उसको त्यो छोरीको ओछ्याननिर बस्छ। बसेपछि त्यस पछाडि चाहिँ अनि उसले भन्छ उसको आमालाई पनि, तपाईँ पनि भित्र जानु, सुत्नु जानुहोस्। उसको दिदीलाई पनि सुत्न पठाउँछ, सबैलाई सुत्न जानुहोस् 11-12 बजी। अब तपाईँहरू, किनभने त्यो नानी चाहिँ मृत्युको घडीमा हुन्छ, मृत्यु मर्ने अवस्थामा गिट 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 भएको अवस्थामा सबै परिवारलाई घरमा पठाउँछ, सबै ओछ्यानमा जानुहोस्, गएर सुत्नुहोस् भनेपछि सबै सुत्नु गएपछि अनि स्मिथ रिगल्सवर्थ चाहिँ त्यो छोरीको खुट्टानिर घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्छ। अनि उसले प्रार्थना चाहिँ 11 बजी, राति 11 बजीदेखि बिहान 3 बजीसम्म घुँडा टेकेर प्रार्थना गर्छ। अनि उसले यसरी प्रार्थना गर्छ, प्रभु धर्मीजनले गरेको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। अनि प्रत्येक मानिसलाई तपाईँले प्रार्थना गर्नको लागि बोलाउनु भएको छ। अनि प्रार्थनाले चाहिँ हाम्रो प्रार्थनाद्वारा चाहिँ तपाईँले काम गर्नुहुन्छ। अनि यो छोरीको जीवनमा तपाईँले चङ्गाई ल्याउनुहुन्छ, तर म प्रार्थना गर्छु। तपाईँले शक्तिशाली काम गर्नै हुन्छ, जीवन दिनुहुन्छ, तर म प्रार्थना गर्न रोक्दिनँ, म प्रार्थना गर्न रोक्दिनँ। अनि 11 बजी बेलुकादेखि घुँडा टेकेर प्रार्थना गरेको 3 बजीसम्म कति घन्टा प्रार्थना गरेछ? 4 घन्टा। 4 घन्टा प्रार्थना गर्दाखेरि त्यो छोरी मर्छ। सुन्नुहोस् है, 4 घन्टा प्रार्थना गरिसकेपछि चाहिँ आँखा खोलेर हेर्दाखेरि चाहिँ त्यो छोरीको शरीरमा कलर चेन्ज हुन्छ। शरीरमा कलर चेन्ज भएपछि ऊ सट्टै मरेको उसलाई थाहा हुन्छ। ऊ पास आउट, ऊ गयो, मऱ्यो, थाहा छ उसलाई। शैतानले भन्छ, हेर मैले जितेँ, त्यो मऱ्यो, अब तँ उठ जा, उठेर जा, तेरो काम छैन, मऱ्यो, मैले मारेँ, तँ हारिस्, तँ जा। अनि स्मिथ रिगल्सवर्थले घुँडा टेकेर प्रभुलाई भन्छ, प्रभु धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अनि तपाईँले छोरीलाई जिउँदो जीवित जीवन दिनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर हुन्छ। मेरो प्रार्थनाले यो छोरीको जीवन फर्केर आउँछ नै। किनभने स्त्रीहरूले, हिब्रू 4:17 तपाईँले हेर्नुभयो भने स्त्रीहरूले विश्वासद्वारा आफ्नो मरेको पतिहरूलाई जीवित पाए भनेको छ। स्त्रीहरूले, कोही कोही स्त्रीहरूले विश्वासद्वारा आफ्नो मरेकाहरूलाई जीवित पाए। घुँडा टेकेर जब उसले प्रार्थना गर्न सुरु गर्छ, प्रार्थना गर्दै लान्छ, ऊ मरिसक्यो, छोरी मरिसक्यो, प्रार्थना गर्न सुरु गर्छ, प्रार्थना गर्दै गर्छ, प्रार्थना गर्दै गर्छ, प्रार्थना गर्दै गर्छ। अनि प्रभुले भन्नुहुन्छ उहाँलाई, आँखा खोल। अनि जब उसले आँखा खोल्दाखेरि खिड्कीमा येशूको उपस्थिति देख्छ, येशूको अनुहार देख्छ उसले। खिड्कीमा झ्यालमा चाहिँ येशूको अनुहार देखेपछि येशूको अनुहारबाट ज्योति त्यो मरेकोबाट चाहिँ, मरेको नानीको, मरेको त्यो छोरीकोबाट चाहिँ येशूको शरीरबाट चाहिँ ज्योति जान सुरु गर्छ। अनि ज्योति गएर ज्योति गइसकेपछि त्यो छोरी फटक्क उता फर्केर, फटक्कै उता उतार्न परेको हुन्छ, यस्तो पल्टेर चाहिँ उता फर्केर सुत्छ। सुतेपछि परमेश्वरलाई उसले धन्यवाद दिन्छ अनि निरन्तरमा प्रार्थना गरिबस्छ। अनि त्यो छोरी चाहिँ पछि बिहान उठेर थपक्कसँग उठेर गएर अनि उसले पियानो, छेउमा पियानो हुन्छ, अनि उसले पियानो बजाउन सुरु गर्छ।
अनि पियानो बजाउनु सुरु गरेपछि सबै परिवार उठेर आएर हेर्छ, छक्का पर्छ। मैले यहाँ भन्नु खोजेको कुरा के भने त्यो छोरीलाई जीवन दिनको लागि येशू तयारी हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन। तपाईँ र मसँग यस्तो खालको वरदानहरू परमेश्वरले दिनुभएको छ, जुन वरदानले मरेको मानिसहरू बौरी उठ्छ, रोगी बिरामी निको हुन्छ, भूत आत्माहरू निस्किन्छ, हरेक प्रकारको रोगी बिरामी निको पार्ने वरदान परमेश्वरले हामीलाई हालिसक्नु भएको छ, हामी भित्र छ। तर त्यो वरदानलाई चलाउनुको लागि चाहिँ तपाईँ र मैले केही न केही मूल्य चाहिँ चुकाउनुपर्छ, केही न केही मूल्य चुकाउनुपर्छ तपाईँ र मलाई। राति 1 बजी राति तपाईँलाई फोन आउनु सक्ला, रातभरिको बेला बस्नुपर्छ पर्ने होला, कोही बेला अप्ठ्यारो अवस्थामा गर्नुपर्छ होला। येशूले त्यसले गर्दा चेलाहरूलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनको लागि तिम्रो जाल हान। हामीले मूल्य चुकाउनुपर्छ, मेहनत गर्नुपर्छ। जब हामी मेहनत गर्छौँ, स्मिथ रिगल्सवर्थले मरेको मानिसलाई यसरी उसले प्रार्थना गर्दो रहेछ, च्याप्पै पक्रेर भित्तामा ड्याममा हानेपछि यीशुको नाममा वेकअप भनिसकेपछि फेरि घाटा घुत्रुक जान्थ्यो अरे। फेरि पक्रेर लगेर in the name of Jesus wake up भनेर भित्तामा ड्याममै हान्थ्यो अरे। फेरि घाटा घुत्रुक समातेर फेरि यीशुको नाममा फेरि वेकअप भन्दा फेरि गरेर उठ्थ्यो अरे। हामी त एकचोटि वेकअप भन्नका लागि सक्दैनौँ, तर मोर देन वान हामीले प्रयास गर्नुपर्छ। आज तपाईँले चङ्गाइको लागि प्रार्थना गर्नुभयो, निको भएन, प्रे, किप अन प्रेइङ, प्रार्थना गरिरहनुहोस्, निको भएन, प्रार्थना गरिरहनुहोस्, निको भएन, प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्। एकजना एउटा अलि यङ एउटा स्पिकर आएको छ, एउटा एकदमै शक्तिशाली, उसलाई प्रभुले भयङ्कर चलाएको मैले यसको इन्टरभ्यू हेर्दै थिएँ। तर उसलाई परमेश्वरले एकदमै शक्तिशाली चङ्गाइको क्षेत्रमा, एकदमै मिराकल्सको क्षेत्रमा प्रभुले चलाउँदै हुन्छ। तर त्यो व्यक्तिले 12 वर्षसम्म केही पनि देखेन, उसको जीवनमा कुनै पनि फल फलेन। 12 वर्षसम्म उसको जीवनमा हिलिङ भएन, उसको जीवनबाट प्रोफेसीहरू भएन। तपाईँलाई कतिले प्रोफेसी गर्न इच्छा लाग्छ, तपाईँ जीवन अहिले प्रोफेसी नहोला, भोलि प्रोफेसी नहोला, तपाईँले किप अन डिजायरिङ, तपाईँले इच्छा गर्नुभयो, इच्छा गर्नुभयो, प्रभु म इच्छा गर्छु, तपाईँले मलाई वरदान दिनुहुन्छ, इच्छा गर्नुहोस्, इच्छा गर्नुहोस्, एक दिन बुम, अब जीवनबाट त्यो अभिषेक बगेर सुरु गर्छ, जिउँदो पानी हाम्रो निस्किन सुरु गर्छ। आज चङ्गाइको लागि प्रार्थना गर्नुहोस्, निको भएन, आज चङ्गाको लागि प्रार्थना गर्नु, निको भएन, चङ्गाको लागि प्रार्थना गर्नु, निको। एक दिन कन्टिन्यू जब हामी आफ्नो वरदान अनुसारले कन्टिन्यू काम गर्छौँ, बुम, एक दिन परमेश्वरले के गर्नु सुरु गर्छ, मिराकल्स हुन सुरु गर्छ हाम्रो जीवनमा। हाम्रो विश्वासको लेभल बढेर जान्छ। आज भूतहरू निस्केन। किन यो कुराहरू जरुरी छ मण्डलीमा? किनभने मण्डलीमा यो कुराहरू जरुरी छ, किनभने मण्डलीमा बिरामी आउँछ, दुष्टले हाम्रो जीवनमा समस्या ल्याउँछ। मानिसहरू आज धेरै जस्तो मानिसहरू रोगी बिरामीले सताएको छ। तपाईँले आज यहाँ हेर्नुभयो भने, तपाईँले हस्पिटल जानुभयो भने धेरै मानिसहरू आज अस्त व्यस्त भएर हस्पिटलमा अलस तलस भएर बसेको मान्छेहरू छ। धेरै मानिसहरू रोगी बिरामीले सताएको छ, धेरै मानिसहरू भूतहरूले सताएको छ, धेरै मानिसहरू यो अवस्थाबाट गएको छ। यदि यो वरदान चाहिँ तपाईँ र मेरो जीवनमा एक्टिभेट भयो, यो वरदान चाहिँ परमेश्वर हाम्रो जीवनमा काम गर्न थाल्यो भने धेरै मानिसहरू परमेश्वरले चङ्गाइबाट परमेश्वरको राज्यमा ल्याउनुहुन्छ। God will bless us. हाम्रो जीवनमा परमेश्वरले ब्लेस गर्न सुरु गर्नुहुन्छ। लागि प्रार्थना गर्छु। तपाईँले आफ्नो हात अगाडि बढाउन सक्नुहुन्छ अनि म प्रार्थना गर्दै जाँदा फेरि अलिकति टाइम लाग्न सक्छ, 10-20 मिनट्स लाग्न सक्ला। हामी प्रार्थना गर्छौँ आज। तपाईँहरूको जतिको जीवनमा तपाईँले इच्छा, भित्रबाट इच्छा गर्नुभएको छ, परमेश्वरको एनोइन्टिङ तपाईँको जीवन आउन सक्छ, तपाईँको अभिषेक तपाईँको जीवन आउन सक्छ। तपाईँले हात अगाडि बढाएर राख्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले छुनुहोस्, तपाईँको इच्छा मेरो जीवनमा जस्तो छ त्यो अनुसारले काम गरोस्। अनि म पवित्र आत्मालाई निम्ताउँछु हाम्रो माझमा। अनि परमेश्वरले दिनुभएको वरदान अनुसारले, ग्रेस अनुसारले, मिनिस्ट्री अनुसारले म तपाईँहरूको लागि प्रार्थना गर्छु। प्रभुले मलाई यही सेवकाईहरू बोलाउनु भएको छ कि प्रत्येक प्रभुको छोराछोरी चाहिँ पवित्र आत्माको शक्तिले भरुन्, प्रत्येक प्रभुको छोराछोरी चाहिँ पवित्र आत्माको वरदानहरूमा भरुन्। किनभने यो अन्तिमको समयहरू चाहिँ अब हामी धेरै प्रकारको मुभमेन्टहरू देखिसकेका छौँ, धेरै प्रकारको रिभाइभल हामीले देखिसकेका छौँ, हिलिङ रिभाइभलहरू हामीले देखेका छौँ, फेथ रिभाइभल हामीले देखेका छौँ, पवित्र आत्माको baptism of the Holy Spirit revival पनि आइसकेको छ, यो मोमेन्ट आइसकेको छ। पहिला हिलिङ मोमेन्ट आयो, त्यस पछाडि फेथ एन्ड हिलिङ मोमेन्ट आइसक्यो, अब ब्याप्टिजम अफ the Holi स्पिरिटको मोमेन्ट आइसक्यो, अब अन्तिमको मोमेन्ट छ यो। अनि यो चाहिँ हो gift of the Holy Spirit.
मोमेन्ट हो यो। किनभने संसारमा पनि अति नै अन्धकारको शक्तिहरू बिग बिग भएर गएको छ। अन्धकारको शक्तिहरू धेरै बिग बिग भएर गएको छ। धेरै तन्त्र मन्त्र खेलाउने, धेरै जादुगरीको कुराहरू, धेरै अँध्यारो कुराहरू, अन्धकारको शक्तिको पनि धेरै शक्तिहरू खेलाउने अब भइसकेको छ। मानिसको आँखा बन्द भएको छ। यतिखेरको अवस्थामा परमेश्वर हामीलाई उहाँको वरदानमा परमेश्वर हामीलाई चलाउन चाहनुहुन्छ र त्यो अभिषेक परमेश्वर रिलिज गर्न चाहनुहुन्छ। म यस घडी प्रार्थना गर्छु, पवित्र आत्मा हजुरलाई म यस घडी निम्ताउँदछु। जो जसले जुन जुन छोराछोरीले तपाईँको वरदानको इच्छा गरेको छ, जुन जुन छोराछोरीले तपाईँको पवित्र आत्माको भरपुरीको इच्छा गरेको छ, जुन जुन छोराछोरीले तपाईँ परमेश्वरको जिउँदो पानी पिउने तृष्णा गर्नुभएको छ, पवित्र आत्मा यस घडी हजुरलाई म हाम्रो माझमा निम्ताउँदछु। हजुरलाई हाम्रो माझमा मण्डलाउनुहोस् भनेर म प्रार्थना गर्छु। Welcome Holy Spirit, Lord we welcome you. हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो माझमा, हाम्रो माझमा हामी तपाईँलाई स्वागत गर्छौँ। र प्रभु तपाईँ परमेश्वर 2000 वर्ष अगाडि पेन्टिकोस्टको दिनमा जुन त तपाईँको आगमन भयो, त्यस पछाडि निरन्तर रूपमा मण्डलीहरूलाई इक्विप गर्नका लागि, मण्डलीलाई तयारी गर्न लागि आज हामीसँग धेरै मानिसहरू मरिरहेको छ, धेरै आत्माहरू मरिरहेको छ। प्रभु यहाँ 20,000 मानिसहरू ख्रिस्टविहीन छ। प्रभु उनीहरूलाई परमेश्वर तपाईँको राज्यमा ल्याउनको लागि र तपाईँ परमेश्वरको मण्डलीमा प्रभु तपाईँ परमेश्वरको अझै वरदानहरू ल्याउनको लागि, तपाईँ परमेश्वरको जिउँदो कुराहरू ल्याउनको लागि पनि प्रभु आज हामी तपाईँ परमेश्वरको उपस्थितिको हामीलाई खाँचो छ। पवित्र आत्मा तपाईँको खाँचो छ। र यस घडी म विश्वास गर्छु, म प्रार्थना गर्छु र प्रभु तपाईँलाई निम्ताउँदछु, म बोलाउँदछु, हाम्रो माझमा तपाईँ आउनुहोस्, हाम्रो माझमा आउनुहोस्। Touch. More, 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 more. Yes, Lord. Yes, fill, fill, fill. Yes, fill, fill, fill. Yes, Lord. Thank you, Jesus. Receive, receive, receive. Thank you, Holy Spirit. Thank you, Lord. Sheto, raba, ba, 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 ba. Soto, to, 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 to. Soto, to, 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 to. नानालाई बोल। Thank you, Lord. तपाईँको हातमा तपाईँलाई अभिषेक महसुस गर्यो भने अगाडि आउनु सक्नुहुन्छ। तपाईँ अगाडि आउनुहोस् भनेको भने अगाडि आउनुहोस्। Thank you, thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Yes, सुनितालाई अगाडि ल्याउ त, सुनितालाई। Thank you, come Sunita, come. Thank you, Holy Spirit. परमेश्वरको अभिषेक मैले महसुस गरिरहेको छु पवित्र आत्माको। यदि तपाईँलाई पवित्र आत्माले छुन चाहनुभएको छ अगाडि आउन सक्नुहुन्छ। Thank you प्रभु। यो छोरीको जीवनमा त्यो ब्लेसिङहरू बोल्दछु। More Lord, more Lord, more Lord, more Lord. पक्रि more, more. Yes, more Lord, more Lord. Thank you, Jesus. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Touch, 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 touch. Thank you, thank you. Desire, desire. प्रभुले भन्नु, प्रभु मलाई छुनुहोस्, मलाई छुनुहोस् तपाईँको हातमाले छुनुहोस्, मलाई तपाईँको हातमाले छुनुहोस्, मलाई तपाईँको हातमाले। सेथो थो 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 हो राबा यालाबा। Thank you. Pure प्रभु, प्योर परमेश्वर, दर्शनहरू देख्ने प्रभु, अब दर्शनहरू देख्ने छोरालाई एकदमै आउने हुने कुराहरू तपाईँ परमेश्वरले बताउनुहुन्छ। यो छोराबाट अब तपाईँ परमेश्वरले त्यो कुराहरू बोल्नुहुन्छ, त्यो कुराहरू देखाउँदै हुनुहुन्छ। रेमा सोथो रबा सेखे रेहेले सेखे रमामा सोथो रबा बाबा से। Thank you Jesus, thank you Holy Spirit, thank you Jesus. Yes Lord, yes Lord, thank you Jesus. Hallelujah. छोराबाट परमेश्वरले अब दर्शनहरू आउने धेरै धेरै दर्शनहरू, एकदमै अचम्मको दर्शनहरू प्रभुले यो छोराको जीवनबाट देखाउँदै हुन्छ। Thank you. तपाईँ यदि चाहना गर्नुभयो भने, तृष्णा गर्नुभयो भने नउठ्नुहोस्, नउठ्नुहोस्, नउठ्नुहोस्। परमेश्वरको उपस्थिति नउठ्नुहोस्, नउठ्नुहोस्, नउठ्नुहोस्। परमेश्वरको उपस्थितिमा just be on the floor. परमेश्वर तपाईँलाई काम गर्नु सुरु गर्दै हुन्छ। सेथे रेबा खारामा चाहिँ रेमा खो रबोसे रेबा खालाबा। पवित्र आत्माले तपाईँ छुनु चाहनुभएको छ, तपाईँ you can come front, तपाईँ अगाडि आउनु सक्नुहुन्छ। पवित्र आत्माले तपाईँले छुन चाहनुभएको छ, मलाई प्रभु तपाईँले छुनुहोस्, मलाई छुनुहोस् भन्नुभयो भने तपाईँ अगाडि आउनु सक्नुहुन्छ। म प्रार्थना गर्नेछु। Thank you Holy Spirit, thank you Holy Spirit. Come, come, come. यदि कोही तिर्खाउनु भएको छ, प्रभु मलाई छुनुहोस्, मलाई पवित्र आत्माले छुनुहोस्, मलाई तपाईँको आत्माले छुनुहोस् भने तपाईँले तिर्खाउनु भएको छ भने तपाईँ अगाडि आउनु सक्नुहुन्छ। अगाडि आउनुहोस्। परमेश्वरको जिउँदो पानीहरू बगिरहेको छ, जिउँदो पानीहरू बग्दैछ यो ठाउँमा, जिउँदो पानीहरू बग्दैछ यो ठाउँमा। Thank you Lord Jesus. जिउँदो पानीहरू बग्दैछ, जिउँदो पानीहरू बग्दैछ। Thank you Lord Jesus, thank you Lord Jesus. प्रभु आफ्नो छोरीलाई अझै अझै bless, bless, more, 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 एकदमै प्रभु, मोर प्रभु। हालेलुया। ओ राबा से थे रामा मामा से थो रामा शाखा। More Lord, more, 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 more Prabhu. The glory, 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 glory. Yes Lord, glory, glory. Oh, prophetic anointing, prophetic, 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 prophetic. Oh, त्यो पानीहरू, जिउँदो पानीहरू बढेर निस्क्यो, जिउँदो पानीहरू बगेर निस्क्यो। रिखो र र र र सत त त त त त त त त। More, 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 more. Thank you Jesus. उसलाई निकाल। Thank you.
Thank you Jesus, thank you Jesus. Yes, yes, प्रभु यो छोरीको जीवनमा, ओ hallelujah, more, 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 ल्याउनु, ल्याउनु, ल्याउनु। Thank you, thank you Jesus, thank you, thank you, thank you. ओ रे बाबा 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 सो त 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 प्रार्थना। Thank you Lord Jesus. Yes Lord, more Lord, more, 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 more. Yes Lord Jesus, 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 Jesus. Thank you Holy Spirit, thank you Holy Spirit, thank you Holy Spirit. Yes Lord, yes Lord, yes Lord, yes Lord. Hallelujah. Yes Lord. प्रभु तिर्सना, तिर्सना, more, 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 more. पवित्र आत्माको अभिषेक, पवित्र आत्माको अभिषेक। परमेश्वर हाम्रो माझमा मण्डलाउनु भएको छ। पवित्र आत्मा हाम्रो माझमा आइरहनु भएको छ। Glory, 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 glory. Yes Lord, healing and miracles. प्रभु एकदमै हिलिङ र मिराकल्स, शक्ति, सारा बन्धनहरू हटेर जा यीशुको नाममा, सारा बन्धन हटेर जा। In the mighty way, come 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 in the mighty way. Thank you Holy Spirit, Holy Spirit. Hallelujah, hallelujah. Thank you, thank you, thank you. Glory, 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 glory.